दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योग बन्ने भएकाले कम बोल्नु ठिक हुनेछ। प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्न दिन रहेको छ। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन रहेको छ, त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। हाकिम वा सेवाग्राहीको रिसको चक्करमा पनि पर्न सकिएला। समस्या देखाएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलताको उपयोग गरी मिलनसार बन्नु राम्रो हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ हुनेछ। मानसिक रूपमा कमजोर समय रहेको छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ भने नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दामा एक्लै खटिनु पर्ने दिन रहेको छ। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो नपाइन सकिन्छ। घुमघाम र मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुनेछ। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउने प्रयत्न गर्नुहोला। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइहरूको सहयोग पनि लिन सकिनेछ, अन्यथा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो समय रहेको छ।
आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। भावना र मनको कुरा सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईप्रति आकर्षित भएको हुनुपर्छ अथवा उसको निकटतालाई निभाउनु राम्रो हुन्छ। शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासहरूमा सुनिश्चित प्रतिफल प्राप्तिको योग रहेको छ। धन सम्पत्तिको लाभ हुनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ गुलाबी र सिन्दुरे रहेको छ। साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक आम्दानीमा बढोन्नति हुने दिन रहेको छ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछन्। साथै हाकिम र सेवाग्राहीहरू दुवै पक्ष प्रसन्न रहनेछन्। मानसिक सबलता र अतिरिक्त क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय रहेको छ। आन्तरिक प्रतिभाको प्रयोग गरी वा अतिरिक्त क्रियाकलापहरूद्वारा नाम चम्काउन सकिएला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर एउटा मुस्कान प्रशस्त हुनेछ। त्यसैले जे गर्नु छ मनैदेखि र आत्मादेखि गर्नुपर्ने दिन रहेको छ। आफूलाई राम्रो बनाउन आफ्नै प्रयास गर्नुहोला, आफूलाई कमजोर नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्छ। निर्णायक शक्ति वा व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिएला। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्ने दिन रहेको छ आजको दिन। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 1 र शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन रहेको छ। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। स्वास्थ्यका कारण तनावग्रस्त रहनुपर्ने स्थिति रहला। खर्चको मात्रा वृद्धि हुनेछ। जीवनसाथी वा प्रेमी प्रेमिका बीचमा सम्बन्ध सुमधुर रहनेछ। सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नुपर्ने दिन रहेको छ आजको दिन। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय रहेको छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियरका तुलनामा जुनियर वा भाइ बहिनीहरूको सहायता पाउन सकिएला। अझ राजनीतिक वा सामाजिक क्षेत्र नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। बुद्धिको उपयोग गर्नाले लक्ष्यप्रति प्राप्ति हुने समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सकिएला। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुहोला। राम रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना देखिन्छ। व्यक्तित्व विकासका दृष्टिले राम्रो समय रहेको छ आजको दिन। सकेसम्म आफ्ना कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आकस्मिक लाभ पाउने दिन रहेको छ। चिट्ठा, लटरी, सट्टापट्टा अनि आयबाट आयको सम्भावना देखिन्छ। समय राम्रो रहेको छ। समयको सदुपयोग गर्नुहोला। जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतहरूमा बढोन्नति हुने परिस्थिति रहनेछ र परिस्थिति बुझेर स्थिर सम्पत्ति र सेयर कारोबारमा चासो राख्नु ठिक हुनेछ। धर्म कर्म वा परोपकारी काममा खटिनु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउँदाले ठासठुस्स बढ्न सक्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन र शरीर भारी हुने समय रहेको छ। कामकाजमा पनि उत्साहमा कमी हुनेछ। कुनै अपरिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क लाग्नेछ। लेनदेनका क्रममा दबावहरू हुन सक्छ भने पनि सम्झौता गर्नु हुँदैन, बरु परिस्थिति विपक्षमा छ भन्ने पुनर्विचार गर्नुहोला। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना रच्न सक्नेछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति बन्ला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई 23 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमणीयका लागि समय छुट्याउने समय रहेको छ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही धनरकम मौजुदा खर्च गर्नुपर्ने हुन सक्ला। मेहनतले पदीय जिम्मेवारी दिलाउला। इच्छाएको अवसर प्राप्ति हुनाले मन प्रफुल्ल हुनेछ। कामका साथै परिवारसँग रमाइलोका साथ दिन व्यतीत होला। घर परिवारको आँखा छलेर पार्टनरसँग समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।